कार्यविधिको सातौं बुँदामा उल्लेख भएको महोत्सवमा प्रदर्शन गरिने चलचित्रलाई समेत जाँच गर्नुपर्ने नियमप्रति उनीहरूले आपत्ति जनाए। उक्त बुँदामा लेखिएको समितिले चलचित्र जाँच गरी प्रदर्शन गर्न अधिकार प्रत्यायोजन गरेको अवस्थामा बाहेक समितिबाट जाँच पास भएका चलचित्र मात्र महोत्सवमा प्रदर्शन गर्न पाइनेछ प्रति असन्तुष्टि व्यक्त गर्दै चलचित्रकर्मीले यसमा सच्याउनु पर्ने धारणा राखेका छन्। चलचित्र निर्देशक केपी पाठकले नयाँ कार्यविधिले अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई असर पुर्याउने बताए। उनले भने, महोत्सवमा सहभागी हुने चलचित्र विश्वभर जाँच पास हुँदैन, त्यो त सार्वजनिक प्रदर्शनका लागि लिइने इजाजत हो। यो प्रावधानले नेपालमा हुने अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई प्रत्यक्ष असर गर्छ। निर्देशक पाठकले यसबारे पूर्ण विचार गर्नुपर्नेमा जोड दिए। चलचित्र निर्माता रामकृष्ण पोखरेलले चलचित्रको जाँचको सट्टा वर्गीकरण गर्ने नियम हुनुपर्ने बताए। अधिकांश देशमा चलचित्रलाई जाँच गर्ने नाममा काट्नुको सट्टा वर्गीकरण गरिन्छ। उक्त चलचित्र हेर्न बन्देज गरिएको उमेर समूहमा निगरानी बढाइन्छ। तर नेपालमा महोत्सवमा प्रदर्शन हुन आउने चलचित्रलाई जाँच गर्ने नियम ल्याइएको छ। यसले दीर्घकालीन रूपमा घाटा नै गर्छ, निर्माता पोखरेलले भने। जाँच समितिले चलचित्रकर्मीको सृजनशीलता बुझ्ने र प्रोत्साहन गर्ने हुनुपर्नेमा उनले जोड दिए। नयाँ कार्यविधिमा चलचित्रसँग सम्बन्धित प्रचलित कानुनको पूर्ण पालना गर्दै स्वयंले जाँच गर्ने पद्धतिको विकास गर्ने, सेल्फ सेन्सरसिपलाई प्रोत्साहन गर्ने कुरा पनि उल्लेख छ। तर कार्यान्वयनमा आएको नयाँ कार्यविधिले चलचित्रकर्मीलाई प्रोत्साहन नगर्ने चलचित्र समीक्षक समाजका अध्यक्ष सामिप्य राज तिमल्सिनाले बताए। हामीले चलचित्रलाई प्रबन्धन गर्न अन्तर्राष्ट्रिय महोत्सव निकै आवश्यक छ। त्यहाँ विश्वभरका चलचित्रकर्मी एक ठाउँमा आएर आफ्नो देश चिनाउने सिर्जना प्रस्तुत गर्छन्। हामीले चलचित्र जाँच सम्बन्धी कानुन बनाउँदा अन्तर्राष्ट्रिय अभ्यास पनि बुझ्नुपर्ने, अहिलेको अवस्थामा चलचित्रकर्मीलाई प्रोत्साहन गर्ने कार्यविधि ल्याउनु पर्ने हो। तर चलचित्रकर्मीले नै असन्तुष्ट व्यक्त गरेकाले त्यसमा पूर्ण विचार गर्नुपर्ने उत्तम हो, तिमल्सिनाले भने। नयाँ कार्यविधि कार्यान्वयनमा आएसँगै यसअघिको चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 खारेज गरिएको छ।